माओवादीले त देख्नै नसहने खालको प्रक्रिया हो नि। शान्ति प्रक्रियालाई अब्स्टेकल गरेर चाहिँ पुरै समाप्त गर्ने दिशामा चाहिँ गइरहेको अवस्था हो नि। त्यसो भएको हुनाले यस्तो खालको परिस्थिति हुँदा हुँदै पनि चाहिँ जुन प्रकारको परिणाम आएको चाहिँ छ, जुन प्रकारको चाहिँ तपाईँको के अरे रिजल्टहरू आएको छ, यो कुराबाट चाहिँ हामी के चाहिँ मतलब हाम्रो सोच चाहिँ हाम्रो विचारको हिसाबले हेर्ने हो भने हामी आत्मगौरवान्वित छौँ। किन त भन्दाखेरि राष्ट्रियताको मुद्दामा हामीले ठिक ढङ्गले उठाएका रहेछौँ, स्वाधीनताको मुद्दामा ठिक ढङ्गले उठाएका रहेछौँ। त्यस कारणले गर्दाखेरि हाम्रा विरुद्ध घेराबन्दी भयो, हाम्रा विरुद्ध आक्रमण भयो। यी सबै आक्रमणहरू चाहिँ तपाईँको माओले भन्नुभएको छ, वर्ग दुश्मनले जति हमला गर्यो, जति आक्रमण गर्यो, हामी सही ठाउँमा पुगेका छौँ, सही ठाउँमा चाहिँ उभिएका छौँ भन्ने कुराको चाहिँ अनुभूत हुन्छ। वर्ग दुश्मनले जति चुच्चे टोपी लगाएर उचाल्न खोज्यो उति हामी पतन भएका छौँ, खतम भएका छौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेको वर्ग सङ्घर्षको जुन मोड छ, यो वर्ग सङ्घर्षको मोडमा चाहिँ यो वर्ग सङ्घर्षको जुन कठिनतम अवस्था छ, यो कठिनतम अवस्थामा पनि चाहिँ हामी जुन बिन्दुमा छौँ, जुन ढङ्गले हामी लडिरहेका छौँ, यो कुरामा चाहिँ एक प्रकारले हामीलाई आत्मगौरव पनि छ। त्यसो भनेर चाहिँ हाम्रा सीमा नै रहेनन्, कमी कमजोरी नै रहेन भन्ने होइन, हाम्रा सीमा पनि प्रशस्तै रहे। जसरी पार्टी निर्माण गर्नु पर्दथ्यो त्यो ढङ्गले पार्टी निर्माण गर्न सकेनौँ। पार्टीलाई जसरी स्कुलिङ गर्नु पर्दथ्यो, जुन ओरिएन्टेसनबाट स्कुलिङ गर्नु पर्दथ्यो त्यो ओरिएन्टेसनबाट हामीले स्कुलिङ गर्न सकेनौँ। र पार्टीलाई नयाँ ढङ्गले पार्टी निर्माण गर्ने प्रक्रियामा वर्ग सङ्घर्षको मोड नयाँ मोडमा गइसकेपछि शान्तिपूर्ण रूपले संवैधानिक प्रक्रियाबाट तपाईँको नयाँ मोडमा चाहिँ आन्दोलनको स्वरूप नयाँ मोडमा गइसकेपछि यो नयाँ मोडमा गइसकेको अवस्थाको सन्दर्भमा पार्टीलाई जसरी निर्माण गर्नु पर्थ्यो, पार्टीलाई जसरी नवीकरण गर्दै अगाडि बढाउनु पर्थ्यो, जसरी विस्तार गर्दै अगाडि बढाउनु पर्थ्यो, सायद हामीले त्यो तयारी गर्न सकेनौँ। त्यसले गर्दाखेरि पनि हाम्रा केही सीमाहरू कमी कमजोरीहरू रहन पुगे पार्टी निर्माणको प्रश्नमा। एवं प्रकारले चाहिँ कोलिसनको सन्दर्भमा पनि, गठबन्धनको सन्दर्भमा पनि, गठबन्धनको सन्दर्भमा हेर्दाखेरि राष्ट्रिय राजनीतिको हिसाबले हेर्दाखेरि गठबन्धनको विकल्प थिएन। यो सिस्टमलाई फलो गर्दाखेरि, यो सिस्टमलाई फलो गरेर अगाडि बढ्दाखेरि गठबन्धनको विकल्प थिएन। कुनै पनि घटकहरू गठबन्धनमै छन्, गठबन्धनबाट मुक्त त कोही पनि छैन चाहिँ। त्यस कारणले गर्दाखेरि गठबन्धन खोज्ने कुरा स्वाभाविक प्रक्रिया थियो। अब गठबन्धनको सन्दर्भमा के भयो त भन्दाखेरि तत्कालको करेन्ट विचारकै आधारमा हेर्ने कुरा हो, तत्कालको करेन्ट राजनीतिक लाइनकै आधारमा हेर्ने कुरा हो। लाइनको आधारमा हेर्दाखेरि कमसेकम चाहिँ तपाईँको मुलुकको स्वाधीनताको रक्षा गर्नका लागि अहिलेको सिस्टमलाई स्थिरता र स्थायित्व दिन त तयारी हुनु पर्यो नि। अथवा हामी चाहन्थ्यौँ अग्रगामी दिशामा अगाडि बढ्न चाहन्थ्यौँ। धार त तिनवटा धार हो, अग्रगामी धार पनि छ, यथास्थितिवादी धार पनि छ, पक्षगामी धार पनि छ, तिनटै धार छ। हामी चाहन्थ्यौँ अग्रगामी धारमा अगाडि बढ्न चाहन्थ्यौँ, तर अग्रगामी धारमा अगाडि बढ्न सक्ने अवस्था त भएन। जुन पक्षगामी धार हाबी भयो मुलुकमा चाहिँ, त्यो पक्षगामी धार हाबी हुँदाखेरि त यथास्थिति धारसँग मिल्नुपर्ने अवस्था पैदा भयो, यथास्थिति धारसँग सहकार्य गर्नुपर्ने अवस्था पैदा भयो। त्यसले गर्दाखेरि हामी यथास्थितिमै टिकेर अग्रगामी दिशातर्फ भन्दा पनि यथास्थितिमा टिकेर चाहिँ तपाईँको अहिलेको व्यवस्था, अहिलेको डेमोक्रेसी, अहिलेको राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने क्रममा चाहिँ यथास्थितिवादी शक्तिहरूसँग हामीले सहकार्य गरेकै। यथास्थितिवादी शक्तिहरूसँग गरेको सहकार्य पाँच दलीय गठबन्धन त्यसैको उपज हो। यथास्थितिवादी शक्तिहरूसँग गरेको सहकार्यको बारेमा सायद जनतालाई हामीले ठिक ढङ्गले ओरिएन्टेसन गर्न सकेनौँ, आफ्ना घटकहरूलाई ठिक ढङ्गले स्कुलिङ गर्न सकेनौँ, ठिक ढङ्गले तालिम लिन गराउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ कोलिसनका घटकहरूको मतलाई पनि ठिक ढङ्गले चाहिँ एक ठाउँमा पार्ने कुरामा चाहिँ केन्द्रित गर्न सकेनौँ। त्यो केही विकेन्द्रितहरू पनि भए। र यस्ता प्रकारका चाहिँ हाम्रा इन्टरनल तयारीका पाटाहरू बारेमा चाहिँ त पक्कै पनि हाम्रा सीमाहरू रहे, पार्टी निर्माणको प्रश्नमा पनि, निर्वाचनको तयारीको प्रश्नमा चाहिँ र कोलिसनलाई तयारी गर्ने प्रक्रियामा पनि चाहिँ सायद केही सीमाहरू त पक्कै पनि रहे। तर पनि चाहिँ यी सबै सीमाहरूका बावजुद पनि यी सीमाहरूबाट शिक्षा लिँदै यो शिक्षा चाहिँ आत्मसाथीकरण गर्दै आगामी दिनमा फेरि पनि ती पक्षहरूलाई सुधार गर्दै गर्दै लैजानुको विकल्प छैन भन्ने।